चरणमा यो संरचना बन्यो, विभिन्न ठुला रुखहरूदेखि लिएर स्तम्भ त्यो पहिले संरचना बन्यो, बिचमा धेरै ग्याप भएको थियो। अब अहिले नयाँ नेतृत्व मेरो आदरणीय दाई उत्तम भण्डारी, जो राष्ट्रिय फुटबल टिमको म्यानेजर पनि हुनुहुन्छ, सरस्वती क्लबको अध्यक्ष पनि हुनुहुन्छ। अहिले चाहिँ हामीले अब यो ती अब यसरी यो लागु औषधको अड्डा बनाउनु हुँदैन, यसलाई फोहोर गर्ने ठाउँ बनाउनु हुँदैन, यसलाई चाहिँ कमसेकम सदुपयोग गर्नुपर्छ, यसलाई सुन्दर पार्क बनाउनुपर्छ भनेर अहिले मैले अघि भने जस्तो गरेर टाइल, दुबो, त्यसपछि टेबल, कुर्सी, यो रुखमा लागेका रङरोदन, बोट बिरुवादेखि लिएर सबै लगाएर यसलाई सुन्दर सफा हराभरा पार्क बनाउनुपर्छ भनेर हामी लागेर यसलाई यतिको संरचना अगाडि बढ्दैछ।
राखेको छ। यसमा हामीलाई आर्थिक रूपले कमजोर भएको अवस्थामा यसपालि महानगरपालिकाले, काठमाडौँ महानगरपालिकाले हामीलाई ठुलो सहयोग गरेको छ। विशेष त काठमाडौँ महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैबाट सकारात्मक रूपमा यो छिटो छोटो समयमा यो एकदमै पुनर्निर्माणको फास्ट ट्र्याकमा भइरहेछ।
यस्तो जनप्रतिनिधिहरू अन्त पनि चाहिन्छ। कस्तो चाहिँ? होइन, उहाँ जस्तो सुनिल केसी जस्तो भयो अथवा बालेन शाहहरू जस्तो भयो, उहाँहरू जस्तो मान्छे भयो भने विकास हुँदो रहेछ त। हेर्नु न, असम्भव के रहेछ र? यहाँ 2 महिना 3 महिना अगाडि कस्तो थियो, अहिले कस्तो भयो। आखिर गर्न खोज्यो भने, चाह्यो भने हुँदो रहेछ त।
होइन, अब मैले अहिले अनुभव गरेको यो पार्कको सरस्वती वाटिकालाई पार्क बनाउने, ब्युटिफिकेसन गर्ने विषयमा जाँदाखेरि मैले महानगरलाई पहिलोचोटि म यो कुरामा जोडिँदैछु। पहिलो पटकमै म चाहिँ एकदमै खुसी भएको छु, मलाई विश्वास भएको छ महानगरले गर्छ भन्ने कुरा सुनेको कुरा, मेयर बालेन आएपछि महानगरमा ठुलो परिवर्तन भएको छ भन्ने कुराको प्रत्याभूति मैले यहाँ पाइसकेँ, भोगिसकेँ। अब त म अरू सेवा लिन पनि जान्छु नि त, किनभने मलाई विश्वास भयो नि त।
दर्शकबिन, झट्टै हेर्दा जङ्गल जस्तै देखिने यो दृश्य जङ्गल भने होइन। यति बेला हामी काठमाडौँको कोटेश्वर चोकैमा रहेको पार्कबाट जोडिएका छौँ। कोटेश्वरबाट तिनकुने जाने सडक खण्डको छेउमा रहेको थोरै भूभागमा पनि चिटिक्क पार्क बनेको छ। यति बेला हामी यहाँको दृश्यसँगै यो कसरी निर्माण भयो, कहिले भयो, कसले यसको निरीक्षण गरिरहेको छ, काठमाडौँ महानगरको साथ सहयोग र सहकार्य कस्तो छ भनेर यसै क्षेत्रका सांसद सुनिल केसीसँग सँगै सरस्वती युवा क्लबका अध्यक्षसँग पनि बुझ्ने प्रयास गरेका छौँ। एयरपोर्टकै पेरिफेरीमा रहेको यो थोरै भूभागमा पनि देख्न सक्छौँ कति गजबको पार्क बनेको छ। दर्शकबिन हेर्नुहोस् त, यहाँ आहा आएरै बस्यौँ बस्यौँ जस्तो कोटेश्वर चोकमै त्यो पनि अग्ला अग्ला वृक्षहरू, बर पिपलहरू पनि देख्न सक्छौँ। यतापट्टि कोटेश्वर छ, यहाँ चोक छ देख्न सक्छौँ। यतापट्टि घरहरू छन्, निकै भौतिक संरचनाहरू छन्। यतापट्टि प्राकृतिक मनोमोहक दृश्य हेर्नुहोस् त, ओहो ल हेर्नुहोस् यो दृश्य, आहा कति रमाइलो। कोटेश्वर चोकमै यस्तो बनेको छ। रुखहरू वृक्षहरू त छँदै थिए, तर अहिले काठमाडौँ महानगरले दुबोहरू यसरी रोपेर चिरिचट्ट बनाउँदैछ, देख्न सक्नुहुन्छ। यहाँ हिँड्नलाई पनि सहज बनाइएको छ। रङ्गिन बुट्टा, रङ्गिन इँटाहरू यहाँ छापिएको छ। आहा वृक्षहरूमा कलर गरिएको छ। छुट्टै एउटा रमाइलो आनन्दमय बन्न लागेको छ। सडकको छेउमै रहेको थोरै भागमा पनि यति बेला काठमाडौँ महानगरसँगै क्लबहरूको सहकार्यमा गजब बन्दैछ।
लागेको छ। सुईहरू हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, भित्र हेर्नुहोस्, अझ कति त हामीले फाल्यौँ, भित्र हेर्नुहोस्, लागेको यहाँ हेर्नुहोस्, सुई सिरिन्जहरू हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो ठाउँलाई यस्तो बनाउँदैछ।
कोटेश्वर चोकमा एउटा यस्तो दृश्य छ, तपाईँहरूलाई देखाउँदैछौँ। सँगै क्यामेरा फ्रेममा देख्न सक्छौँ प्रदेश सांसद सुनिल केसी, उहाँसँग केही कुरा गर्दैछौँ। सर नमस्कार,
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
कोटेश्वर चोकमै के गर्न लाग्नुभयो?
यो ती कोटेश्वर चोकमा यो कोटेश्वरको हाइवे हजारौँ मानिस ओहोरदोहोर गर्ने र यो ती तपाईँको सरस्वती क्लबको सरस्वती वाटिका, यसले संरचना ती पहिल्यै पाइसकेको, पहिलाका अध्यक्षदेखि लिएर पहिलाका पदाधिकारीदेखि लिएर सरस्वती क्लबका विभिन्न यो बिम्ब, त्यसपछि यो राष्ट्रिय झन्डाहरूदेखि लिएर यो ठुला ठुला रुख हिजो संरचना पहिला भएको र बिचमा आइसकेपछि ती अलिकति क्लबलाई पनि गाह्रो भएको र सँगसँगै यसलाई ती दुर्व्यसनीको अड्डा बनाइएको, त्यसपछि तपाईँको झारी भएको फोहोर फाल्ने ठाउँ थियो। यो ठाउँलाई ती अब सुन्दर सफा हराभरा पार्क बनाउनुपर्छ भनेर हामीले व्यक्तिगत रूपले अझ मैले पनि काठमाडौँ महानगरपालिकालाई जानकारी दिएर त्यहाँबाट आज यो ब्लकको काम गरिरहेका छौँ, कुर्सी हालिरहेका छौँ। त्यसपछि अस्ति हामीले वृक्षारोपण गऱ्यौँ, झन्डै 9-10 हजार तपाईँको स्क्वायर फिट दुबो रोप्दैछौँ। त्यसपछि फुल बोट बिरुवा रोपेर यसलाई सुन्दर सरस्वती वाटिका कोटेश्वर चोकमा बनाउँदै हामी अगाडि बढेका छौँ।
भनेपछि झट्टै हेर्दाखेरि यो कोलाहल सहरमा, भौतिक संरचनाहरूले भरिएको सहरमा पनि, त्यो पनि कोटेश्वर चोकमै यो एउटा दृश्य काठमाडौँ महानगरको सहकार्य र तपाईँहरूको पहल हो यसको उपलब्धि भनेको।
एकदम अहिले यो अन्त्य पहिलो चरणमा यो संरचना बन्यो, विभिन्न ठुला रुखहरूदेखि लिएर स्तम्भ त्यो पहिले संरचना बन्यो, बिचमा धेरै ग्याप भएको थियो। अब अहिले नयाँ नेतृत्व मेरो आदरणीय दाई उत्तम भण्डारी, जो राष्ट्रिय फुटबल टिमको म्यानेजर पनि हुनुहुन्छ, सरस्वती क्लबको अध्यक्ष पनि हुनुहुन्छ। अहिले चाहिँ हामीले अब यो ती अब यसरी यो लागु औषधको अड्डा बनाउनु हुँदैन, यसलाई फोहोर गर्ने ठाउँ बनाउनु हुँदैन, यसलाई चाहिँ कमसेकम सदुपयोग गर्नुपर्छ, यसलाई सुन्दर पार्क बनाउनुपर्छ भनेर अहिले मैले अघि भने जस्तो गरेर टाइल, दुबो, त्यसपछि टेबल, कुर्सी, यो रुखमा लागेका रङरोदन, बोट बिरुवादेखि लिएर सबै लगाएर यसलाई सुन्दर सफा हराभरा पार्क बनाउनुपर्छ भनेर हामी लागेर यसलाई यतिको संरचना अगाडि बढ्दैछ।
यो अव्यवस्थित भनेपछि बेरोजगारी युवाहरूले विभिन्न खालका नसा प्रयोग गर्ने एउटा स्थल बनेको थियो।
हो, त्यो त तपाईँले अहिले यो तारको बारमा जानुभयो भने त्यहाँ तपाईँको हिजो मैले भिडियोमा अरू भिडियोमा पनि देखाएको छु, सुईका बोतलहरू, सुईहरू अहिले पनि यो तारबारको किनारमा तपाईँले भेट्न सक्नुहुन्छ। अहिले म तपाईँलाई देखाइदिन पनि सक्छु, अहिले पनि त्यहीँ रहेछ, मैले अघि हेरेको थिएँ। भनिसकेपछि तपाईँको कमसेकम यो ती सुन्दर सफा हराभरा पार्क भयो भने सबैको लागि राम्रो हुने, बस्न आउन जान को लागि पनि त्यो तपाईँको राम्रो हुने भनिसकेपछि हामीले यसलाई चाहिँ कमसेकम अब फोहोर फाल्ने ठाउँ बनाउनु हुँदैन है, यसलाई चाहिँ तपाईँको हामीले लागु औषध बस्ने अड्डा बनाउनु हुँदैन है, यसलाई चाहिँ सुन्दर पार्क बनाउनुपर्छ भनेर ऊ बिहानदेखिबाट ऊ अब देख्नु भएको छ अध्यक्षज्यू आफै इन्ची टेप लिएर नाप्दै हिँडिरहनु भएको छ। अनुराग दाई भन्ने बिहानदेखि बेलुकासम्म यहाँ कुरेर बस्नुहुन्छ, अर्को दिनेश भाइ छ, लगायत सबैजना मिलेर कमसेकम यसलाई चाहिँ सुन्दर बनाउनुपर्छ भनेर हामीले महानगरपालिकालाई जानकारी दियौँ। विशेष गरेर म तपाईँको मिडियाबाट मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरियाली विभागका प्रमुख नवराज थापाज्यू, उहाँको पनि ठुलो then छ। त्यहाँबाट इन्जिनियर तपाईँको ती घनश्याम पौडेलज्यू होइन देखि लिएर अब टाइलमादेखि लिएर होल तपाईँको काठमाडौँ महानगरपालिका टिमलाई नै भनौँ न ती सहयोग र साथ भएर आज यो पार्कले साँच्चीकै तपाईँको ती सुन्दर सफा हराभरा देखिनको लागि महानगरपालिकाको धेरै ठुलो सहयोग र साथ छ।
ठाउँ थियो, उराठ लाग्दो थियो, तर तपाईँहरूले यसको रूप फेर्दै हुनुहुन्छ, यही होइन त?
हो, एकदमै कमसेकम यो मान्छे बस्ने लायकको ठाउँ बनाउनुपर्छ। यसलाई चाहिँ अघि मैले भनेको जस्तो गरेर ती त्यत्तिकै छोड्नु हुँदैन। कमसेकम अब यो एउटा चाहिँ कोटेश्वरको पनि त सान हो नि त होइन, कोटेश्वर चोकैमा छ, हाइवेमा छ, हजारौँ मानिसहरू ओहोरदोहोर गर्छन्, देख्ने ठाउँ भयो। यसमा फोहोर भयो भने कति नराम्रो देखिन्छ भन्नुहोस् त। यसलाई लागु औषध अड्डा बनाइयो भने कस्तो हुन्छ भन्नुहोस् त। हो भनेर हामी 15 दिनदेखिबाट कन्टिन्यू, म उत्तम भण्डारीदेखि लिएर हामी तपाईँको 15 दिनदेखिबाट कन्टिन्यू तपाईँको बिहानदेखि बेलुकासम्म यहीँ छौँ। लागेको लागै, खटेको खटे, कहिले बेन्च बनाउने डेस्क हान्ने मान्छे आउँछ, कहिले दुबो रोप्ने आउँछ, कहिले टाइल हाल्ने दाजुभाइहरू आउनुहुन्छ। हामी उहाँहरूसँग सहकार्य गर्दै यहाँ यसरी बनाउने, यो यस्तो गर्ने भन्दै बिहानदेखि बेलुकासम्म अहिले 10-15 दिन भयो यतै छौँ हामी। हाम्रो अहिले बासै यता भएको छ, यसरी लागिरहेका छौँ। यसलाई कमसेकम सुन्दर सफा हराभरा बनाउन पाइयो भने यो सबैको लागि हुन्छ भनेर र सरस्वती युवा क्लबको अन्तर्गत रहेर यो ती तपाईँको हामीले सुन्दर बाटिका बनाउँदै हामी तपाईँको अगाडि बढिरहेछौँ।
अब आहा, कति रमाइलो पार्क त बनाउनु भयो, तर यसको संरक्षण, यसको अगाडिको दिनहरू अब कसरी जाने त?
होइन, यो त मैले काठमाडौँ महानगरपालिकालाई पनि भनेको छु। अब हामी पनि क्लबका टिमहरू छौँ, अब हामीले यहाँ मान्छे राख्छौँ, अब नगर प्रहरीहरू पनि बेला बेलामा आइदिनुहुन्छ, प्रहरीहरू पनि आइदिनुहुन्छ यसको हेर्नको लागि। अब यहाँ सिसिटिभी पनि फिट गर्छौँ, वाइफाई फिट गर्छौँ होइन, देखि लिएर सबै कुरा राखेर यो हाम्रो निगरानीमा र बेला बेलामा हामी पनि आउने र हामीले कर्मचारी मान्छे पनि राख्छौँ र नगरपालिकालाई पनि जानकारी दिन्छौँ। हामी त्यसरी चाहिँ अगाडि बढाउँछौँ, किनभने बनाउने बित्तिकै छोड्नु त भएन। अब जस्तै पानी हाल्ने काम हुन्छ, अस्ति हामीले त्यो मिनबहादुर थापा जो डिएस साहब हुनुहुन्छ वातावरण विभागमा, उहाँलाई भनेर यो दुबोमा जेट मेसिन ल्याएर पानी हाल्यौँ बिहानै। भनिसकेपछि हामी ती कसरी यसलाई राम्रो बनाउने, कसरी यसलाई टिकाउ बनाउने, कसरी यसलाई सुन्दर बनाउने, हराभरा बनाउने, हरियाली बनाउने, राम्रो बनाउने, उत्कृष्ट बनाउने भनेर त्यसमा दिनरात नभनेर खटेको कारण त्यो हो नि त।
सडक मार्गकै हिसाबले पनि यो एयरपोर्टको पेरिफेरीमा होइन, विश्वका नागरिकहरू आवत जावत गर्ने, झट्ट हेर्दा पनि आहा कति रमाइलो देखिने रहेछ होइन।
हजारौँ लाखौँ मानिसहरू त पूर्वी नाका हो नि, पूर्वबाट आउने मानिसहरू लाखौँ मानिसहरू ठोकिने ठाउँ होइन, एयरपोर्टको सबभन्दा नजिक पर्यटकले देख्ने ठाउँ होइन हो। त्यो भएको भएर त अनि त्यसपछि प्लस अब सौन्दर्य हुनु, हरियाली हुनु भनेको त सबैको लागि राम्रो हो नि त। हो, त्यो उद्देश्यका साथ नै तपाईँको हामी खटेर लागेका हो नि त, हामीले काम गरेका हो नि त। कमसेकम हामी 15-20 दिन खटेर यो सुन्दर पार्क बन्छ भने किन नगर्ने भनेर ऊ अब सरस्वती क्लबको अध्यक्ष उत्तम भण्डारी आफै लागिरहनु भएको छ, देखिहाल्नु भयो, बिहानदेखि इन्चिटेप लागिरहनु भएको छ, नापिरहनु भएको छ, दिनमा 15-20 चोटि यहाँ आउनुहुन्छ। हामी त्यसरी लागिरहेका छौँ भने हाम्रो उद्देश्य भनेको यसलाई सुन्दर सफा हराभरा बनाउने, निरन्तर दीर्घकालीनसम्म यो टिकिरहोस्, राम्रो होस्। यसले त्यो एउटा मेसेज के हो भने यो कोटेश्वरको एउटा शान पनि भएको भएर र कोटेश्वर चोकमै सबैको लागि यो ट्रान्जिट पोइन्ट हो नि त, आउने र जानेको लागि पनि त्यो राम्रो देखिन्छ भनेर
सुनिल केसी र बालेन शाहको लागि होइन।
यो सबैको लागि हो नि। मेयर साहबले सपोर्ट साथ गरिदिनु भयो यो सबैको लागि होइन, त्यो आफ्नो ठाउँमा छ, मैले धन्यवाद भनिसकेको छु। र सँगसँगै मेयर साहब र मेरो लागि मात्र होइन, यो सबैको लागि हो। अहिले बेलुका आउनु भने मान्छे कतिजना बस्छन्, मजाले कोही पल्टिरहेका हुन्छन्। अब जाडो महिनामा घाम ताप्नको लागि कुर्सीदेखि लिएर सबै राख्दैछौँ होइन। अब यो सुन्दर हुनु, यहाँ बस्नु भनेको त यसको अक्सिजन लिनु होइन, यहाँ बसेर चाहिँ तपाईँको भोलि कोही मान्छे तपाईँको कुर्नुपर्ने हुन्छ होइन, पानी पऱ्यो भने ओत लाग्ने ठाउँ हुनु खोज्न पर्ने हुन्छदेखि लिएर हरेक कुराहरू भएको भएर यसलाई हामी कसरी हुन्छ राम्रो बनाउने अभियानमा अगाडि बढाएका छौँ। अब हेर्नुहोस् है, दुबोहरू तपाईँले देख्न सक्नुहुन्छ, सबै लगाएर छौँ। टायल हेर्नुहोस्, यसरी लगाएर तलसम्म दुबो लगाएका छौँ डाँडा काँडामा। आउनुहोस्, म तपाईँलाई देखाइदिन्छु। अब यहाँ कुर्सी हुन्छ है, यहाँ अब यहाँ पनि दुबो लाग्छ, मान्छेहरू आउँदै हुनुहुन्छ। अब यहाँ कुर्सी हुन्छ होइन, यहाँबाट तपाईँको यहाँ यो ढुङ्गा इँटा दुइटा राखेको छ। अब यहाँ कुर्सी हुन्छ बस्नको लागि, विश्राम गर्नको लागि कुर्सी होइन। अब यो टाइलहरू हालेका छौँ, यो रुखहरूमा रङरोदन गरेका छौँ होइन। अब यो चाहिँ सरस्वतीको बाटिका भयो, सरस्वती क्लब जो फुटबल क्लबमा छ। अब यहाँ पनि स्तम्भ बनाइरहेको छ यहाँ बिचमा। अहिले चाहिँ अब यो कोनहरू भित्र छिर्न पर्ने भएको भएर गरिरहेको छौँ। यस्तो फोहोर ठाउँ थियो, तपाईँलाई म सबै देखाउँछु, आउनुहोस् न, तपाईँलाई लागु औषध पनि देखाइदिन्छु म, ल आउनु। ल हेर्नुहोस्, लागु औषध सुईहरू हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, भित्र हेर्नुहोस्। अझ कति त हामीले फाल्यौँ, भित्र हेर्नुहोस् लागु औषध, यहाँ हेर्नुहोस् सुई सिरिन्जहरू हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो ठाउँलाई यस्तो बनाउँदैछ। देख्नुभयो नि, यो त कसैको जीवन सत्यानाश हुन्छ नि होइन। यस्तो अखडा थियो यो, यहाँ झार पलाएर फोहोर गरेर यस्तो लागु औषध खाने मान्छेहरू बसेर हेर्नु। अब यो त दृश्यले देखाउँछ नि, मैले बोल्नुपर्छ र। यसको नाम पनि के रहेछ भने के अरे तपाईँको यसको नाम त्यो डाइजापाम रहेछ।
दर्शकबिन, यति बेला हामी कोटेश्वर चोकमै रहेको पार्कबाट जोडिएका छौँ र यति बेला क्यामेरा फ्रेममा हुनुहुन्छ सरस्वती युवा क्लबका अध्यक्ष उत्तम भण्डारीजी हुनुहुन्छ। उहाँसँग हामी केही विशेष कुराकानी गर्दैछौँ। उहाँ खेल क्षेत्रको भए पनि यति बेला प्रकृतिसँग रमाउनुपर्छ भनेर केही उहाँहरूले उहाँ काठमाडौँ महानगर र उहाँहरूको सहकार्यमा केही फरक काम भइरहेको यहाँ देख्यौँ हामीले र केही बुझ्न खोज्दैछौँ। सर नमस्कार,
नमस्कार नमस्कार, एकदम राम्रो छ, फ्रेस छ यहाँ बाटिकामा।
आराम कुशल हुनुहुन्छ? खेल क्षेत्र भनेको विश्वलाई चिनाउने क्षेत्र भन्छन् होइन?
हो नि, संसारमा सङ्गीत र खेल मात्रै यस्तो चिज हो जसको कुनै जात धर्म हुँदैन र सबैले भाषा बुझ्नु पर्दैन सङ्गीतको, खेलको पनि बुझ्नु पर्दैन, सबैलाई मनपर्ने विषय हो।
सबैलाई आज राजनीतिक अवस्था जस्तो भए पनि खेलको अवस्था चाहिँ अगाडि नै छ भन्छन् जनताहरू देशमा, हो त?
अब यसका केही अब कमी कमजोरीहरू पनि छन्, तर अब कमजोरीलाई भन्दा नि आशावादी भएर अगाडि बढ्नुपर्छ र सबैले आफ्नो आफ्नो ठाउँबाट इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्दै गयो भने बनिहाल्छ नि।
कसरी सम्हालिरहनु भएको छ आफ्नो क्षेत्रलाई अहिले?
होइन, अब गर्दैछौँ। अब यही बाटिकाको कुरा पनि तपाईँको अब अलि त्यस्तै अवस्थामा, किनभने क्लब भनेको आर्थिक, हामी सामाजिक क्लब हो, फुटबल खेल्छौँ, खर्च ठुलो छ। एउटा हामी अहिले बी डिभिजनमा छौँ, ए डिभिजनबाट रेलिगेट भएको, बी डिभिजन खेल्नलाई 60-70 लाख रुपियाँ पैसा लाग्छ, स्रोत छैन। यस्तो बेलामा पनि हामी सामाजिक उत्तरदायित्व हो हाम्रो यो भनेर यसलाई गरिरहेको छौँ, बनाइरहेको छौँ। यसमा हामीलाई आर्थिक रूपले कमजोर भएको अवस्थामा यसपालि महानगरपालिकाले, काठमाडौँ महानगरपालिकाले हामीलाई ठुलो सहयोग गरेको छ। विशेष त काठमाडौँ महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैबाट सकारात्मक रूपमा यो छिटो छोटो समयमा यो एकदमै पुनर्निर्माणको फास्ट ट्र्याकमा भइरहेछ।
जसरी खेल क्षेत्रको माया मोह प्रेम त छँदैछ, प्रकृतिसँग पनि रमाउनुपर्छ। प्रकृति भनेको हाम्रो जीवनसाथी हो भनेर तपाईँहरूले उदाहरण काम गर्दै हुनुहुन्छ कोटेश्वर चोकमै त्यो पनि।
हजुर, यो फेरि कस्तो छ भने खेल र वातावरणको चाहिँ को रिलेसन हुन्छ क्या। खेलमा सहभागी हुनलाई स्वस्थ हुनुपर्छ, स्वस्थ हुनको लागि वातावरण पनि स्वच्छ चाहिन्छ। यो वातावरण स्वच्छ भएपछि अनि त्यो स्वस्थ खेलाडीले राम्रो खालको प्रतिस्पर्धा गर्न सक्छ, एउटा त्यो भयो। अनि अर्को के भने हाम्रो सामाजिक दायित्व पनि छ नि त। फुटबल त खेल्छौँ, तर हाम्रो सामाजिक दायित्व के हो भन्दा यो सबैलाई, खेलाडीलाई मात्रै होइन कि सबैलाई यो महत्त्वपूर्ण विषय हो वातावरण शुद्धिकरण। किनभने यसले अक्सिजन दिन्छ, यसले सौन्दर्य दिन्छ, यसले काठमाडौँको मुहार कस्तो छ भनेर काठमाडौँ नाका आइरहँदाखेरि कस्तो छ भन्ने कुराको एउटा एपिरेन्स हो, यो अनुहार हो। यसले त्यो कुरा पनि बताउँछ, झल्काउँछ, सबै कुरा यसले गर्छ।
जसरी फुटबल प्लेयरले गोल हाने जस्तै काठमाडौँ महानगरको मेयरले पनि गोल हान्दैछन् भन्छन् त, के हो यो कुरा? कसरी हेर्नु भएको छ?
अभियसली हो नि, हानिरहनु भएको छ त। एउटा कुरा के भने राम्रो कुराको सुरुवात गर्दै हुनुहुन्छ। हामीले हेर्ने कुरा के भने एउटा नेतामा हुनुपर्ने सबैभन्दा कुरा के भने ऊ आफूमा पहिला कमजोर हुनु भएन, ऊ स्वार्थमा लिप्त हुनु भएन, भ्रष्टाचारमा लिप्त हुनु भएन, आफ्ना मान्छेको भर्ती केन्द्र बनाउनु भएन। यो कुरा अरू नेताभन्दा उहाँमा फरक देखिया छ नि त। यो त समाजलाई आशा जगाउने एउटा ठुलो विश्वासको कुरो हो, भरोसाको कुरा हो नि त। अरू कामहरू त गर्दै हुनुहुन्छ, अब हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ, फुटपाथ व्यवस्थापनदेखि लिएर होइन, खोला नालाको संरक्षणदेखि लिएर
अब यही क्षेत्रमा हेर्नुहोस् न, कोटेश्वर क्षेत्रको फुटपाथ हेर्नुहोस् त, अहिले कुनै युरोप गए जस्तो छ, हो कि कि छैन भन्नुहोस् है।
अनि छ नि सबैभन्दा ठुलो फुटपाथै हाम्रो यही अगाडि छ त, काठमाडौँभरिको सबैभन्दा ठुलो फुटपाथ।
कोटेश्वर चोकमै छ, चोकमै छ है।
हजुर, र असाध्यै राम्रो छ, एकदमै राम्रो छ।
ल
हामी
हिजोको दिनमा त त्यो फुटपाथमा फोहोरको थुप्रा हुन्थ्यो, डुङ्गो फोहोरका चाहिँ बोराहरू हुन्थ्यो भन्थ्यो अहिले जनताहरूले, बाहिरका जनताहरूले। अहिले त के हो यो त यहीँ बसौँ जस्तो सुतौँ जस्तो भन्दैछन्। यथार्थ हो, तपाईँहरूलाई पनि त्यो फिल भएको छ, देख्नु भएको छ?
होइन फोहोरको सन्दर्भमा त तपाईँ हाम्रो काठमाडौँ नाक थुनेर धेरै हिँडेकै हो नि होइन, तर पछिल्लो समयमा के फोहोरको समस्या, फोहोर नै हो रोगको कारण, फोहोर नै हो अस्वास्थ्यको कारण भनेपछि त्यो चिजको अहिले चाहिँ समाधान भएको छ, कति राम्रो भएको छ, त्यो त एकदमै राम्रो भएको छ नि, एकदम राम्रो भएको छ।
ओहो, निकै राम्रो भएको। खेल क्षेत्रमा रमाइरहनु भएको छ, आफ्नो
एकदम एकदम निरन्तर लागिरहेका छौँ फुटबल
कार्यवाह सम्हालिरहनु भएको छ। सँगसँगै अब वृक्ष रोपेर फुल भनौँ न, प्रकृतिसँगै पार्कलाई पनि सुन्दर बनाउँदै हुनुहुन्छ यो अस्तव्यस्त पार्क, होइन त?
हो। यो मैले भने नि अघि नै, हामीले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो दायित्व पुरा गऱ्यौँ भने बन्छ क्या। हाम्रो चाहिँ यहाँ समस्या के छ भन्दा ठुलो ठुलो गफ गर्ने, आफ्नो मान्छेलाई हेर्ने त्यो होइन, समाज हेर्ने, आफ्नो वरिपरि हेर्ने, इमान्दारीपूर्वक काम गर्ने, यही गरिरहेको हिसाबले पनि त यो धेरै परिवर्तन भएर आएको छ नि।
भनेपछि अब एउटा व्यक्तिको, सरकारको, राज्यको मात्रै मुख हेर्ने होइन, आफ्नो ठाउँबाट सङ्घ संस्था, टोल, समाजले पनि केही सुरुवात गर्नु पर्यो, होइन त?
अरे गर्नु पर्यो। र राम्रो गर्दै जाँदाखेरि अहिले सबैभन्दा ठुलो कुरा के भने यो काम भइरहँदाखेरि महानगरपालिकाले, काठमाडौँ महानगरपालिकाले राम्रो काममा चाहिँ कति छिटो एउटा चाहिँ
ओहो, कस्तो रहेछ सहकार्य?
सेवा सुविधा र सहकार्य प्रदान गर्यो भन्ने कुरा एउटा उदाहरण हो क्या। अब हामीलाई पनि जोस जागर आउँछ नि, हामी यस्तो काम अरू काममा पनि, यो सरस्वती क्लब अरू काममा पनि लाग्छ।
तपाईँ त क्लबकै भएको हिसाबले खेलतिरै अलिअलि जोड्नुपर्छ।
एकदम
काठमाडौँ महानगरको सहकार्य फुटबल प्लेयरले गोल हाने जस्तै रहेछ, त्यस्तै रहेछ, फिल भयो अहिले, महसुस भयो है।
एकदम एकदम छ छ छ फिल भएको छ हो,
यस्ता काम कार्यहरू गर्नका लागि योजना बनाउनु पर्थ्यो, 6 महिना, 2 महिना, 5 महिना कुर्नु पर्थ्यो भन्थे जनताहरू, अहिले त्यो पर्दैन।
हो पर्दैन होइन। अब अहिले हामीले यो मैले यो आफैले गरिरहँदाखेरि अनुभव गरेँ त, यो त हामीले असारको 5 गते वृक्षारोपण गरेको यहाँ, आज हामी भदौ भनौँ न असोजको 1 गते 2 गतेमा आइपुगेका छौँ। यो बिचमा हामीले वृक्षारोपण गरे पछाडि त्यसैलाई अझ राम्रो कसरी बनाउने भनेर सहकार्य खोजी गर्दै जाँदाखेरि यो त एक महिनाभित्रमा यो सबै परिवर्तन भइसक्यो त। गरे
उसो भए मेसी रोनाल्डोले गोल हाने जस्तै बालेनले गोल हान्दैछ, के हो होइन?
एकदम सही हो। होइन खेल क्षेत्रमा त अहिले पछिल्लो समय देखिरहनु भएको छ त, पलेसा गोवर्धनले ऐतिहासिक नेपालले अहिलेसम्म नपाएको पदक लिएर ओलम्पिकबाट आउँदाखेरि उहाँलाई केही घन्टाभित्रै सम्मान भयो, महानगरले गर्यो।
महानगरले गर्यो, त्यसपछि लहरै चलो।
अनि त्यस पछाडि तपाईँको भलिबलमा चाहिँ नि नेपालले राम्रो प्रदर्शन गर्यो, त्यसमा तुरुन्त तत्कालै चाहिँ नि महानगरले सम्मान गर्यो। क्रिकेटलाई सहयोग गरिरहेछ, फुटबलको विभिन्न ठाउँमा ग्राउन्डहरू बनिरहेछ।
ओहो, के छ अहिले खेल क्षेत्रमा तपाईँहरूको क्लबलाई सहकार्य कस्तो छ?
अब होइन, अहिले त यो हामीले वातावरणको पक्षमा यो मात्र गरिरहेका छौँ। अब खेलको सन्दर्भमा अब सुरुवात भएको छ, हामी जान्छौँ, कुरा राख्छौँ, भन्छौँ।
अब सुरुवात भयो जस्तो मेसी र रोनाल्डो नेपालमै आइसके होइन त? खेल क्षेत्रमा पनि त हुँदैछ, प्रगति हुँदैछ नि त, हो कि होइन?
फुटबल हो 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 हो, एकदमै हो हो,
है। अब उसो भए अहिले तपाईँ हामीले चाहेको जस्तो नेतृत्व पाछौँ, सुरुवात हामीबाट गर्नुपर्छ,
एकदमै सुरुवात हामीबाट गर्नुपर्छ।
सहयोग लिएर दिएर होइन।
सहयोग हामीले पहिला दिनु पनि पर्छ, दिनु पनि पर्छ। वास्तविक कुरा यो हो, राम्रो समाजको लागि राम्रा कुराहरूको प्रस्ताव लिएर गयो भने काठमाडौँ नगरपालिकाबाट खाली हात फर्किनु पर्दैन भन्ने यो कामबाट विश्वास भएको छ। अरू कामबाट पनि अब हेर्दै जाने हो, गर्दै जाने हो। हाम्रो यहाँ फुटबल ग्राउन्ड बन्दैछ होइन, पेप्सी कोलामा हो, महानगरले बनाउँदैछ। हामीलाई कहाँ गएर खेल्ने भन्ने भइरहेको थियो, त्यहाँ खेल्ने ठाउँ बन्दैछ। अरू कुराहरूमा पनि त हामी सहकार्य आफू पनि त गर्नु पऱ्यो नि त होइन। आफूलाई तिर्खा लागेको छ भने पानीसम्म त जानु पऱ्यो नि, पानी नै मेरो मुखमा आइजो भनेर त आउँदैन नि
भनेपछि नागरिकको समस्या, नागरिकको हक हितको मुद्दा लिएर गयो भने बालेन शाहबाट तुरुन्तै हुने रहेछ।
होइन। अब मैले अहिले अनुभव गरेको यो पार्कको सरस्वती वाटिकालाई पार्क बनाउने, ब्युटिफिकेसन गर्ने विषयमा जाँदाखेरि मैले महानगरलाई पहिलोचोटि म यो कुरामा जोडिँदैछु। पहिलो पटकमै म चाहिँ एकदमै खुसी भएको छु, मलाई विश्वास भएको छ महानगरले गर्छ भन्ने कुरा सुनेको कुरा, मेयर बालेन आएपछि महानगरमा ठुलो परिवर्तन भएको छ भन्ने कुराको प्रत्याभूति मैले यहाँ पाइसकेँ, भोगिसकेँ।
भोगिसक्नु, लिइसक्नुभयो सेवा।
अब त म अरू सेवा लिन पनि जान्छु नि त, किनभने मलाई विश्वास भयो नि त।
यता अब यो चाहिँ भर्खर दुबो रोप्नु भएको छ होइन?
हजुर।
दाइ नमस्कार।
नमस्कार हजुर।
कोटेश्वर चोकमै निकै राम्रो पार्क बन्दै रहेछ है,
हजुर, अब यहाँ चाहिँ तपाईँको यो जुन सरस्वती क्लबले चाहिँ हेरिरहेको छ, यहाँको स्थानीय क्लब। यो 2 महिना 3 महिना अगाडिसम्म एकदम यहाँ फोहोर झाडी, यहाँ चाहिँ लागु पदार्थहरू खाने त्यस्ता अहिले पनि धेरै देख्न सकिन्छ। त्यस्तो एकदम फोहोर घारी थियो। लगभग यो तपाईँको 2 महिना अगाडि यहाँ सरसफाइ गरेर वृक्षारोपण गरियो। त्यसपछि सँगसँगै अहिले यहाँ दुबो, यो बस्नको लागि कुर्सीहरूको व्यवस्था हुँदैछ।
हुँदैछ अहिले।
हजुर
त्यसो भए काठमाडौँ महानगरभित्र जनताहरूले चाहे जस्तो काम हुँदैछ,
हजुर। अहिले अब काठमाडौँमा धेरै नै एकदम अब यो पछिल्लो 1-2 वर्षको अवधिमा जस्तो अहिलेको हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर साहब नयाँ जुन बालेन शाह आउनुभयो, त्यसपछि धेरै नै अब हरेक क्षेत्रमा, यो पार्कको क्षेत्रमा त्यत्तिकै छ, अरू फुटपाथको उसमा त्यत्तिकै छ, अरू हरेक कुरामा चाहिँ एकदम फोहोर व्यवस्थापन सबै कुरामा चाहिँ अब हामी त उपत्यका बाहिरको मान्छे हौँ, मेरो घर सिन्धुपाल्चोक हो, बस्न चाहिँ म यतै काठमाडौँमै बस्छु।
फोहोर व्यवस्थापन
त्यो हिसाबले पनि यो लगभग यो 2 वर्षको अवधिमा धेरै नै परिवर्तन एकदमै अहिले चाहिँ एकदम जुन युवा पुस्ताहरूलाई देखि लिएर सबै अब वृद्धहरूको लागि यहाँ भनौँ न मर्निङ वाक गर्नलाई भयो, अरू रेस्ट गर्नको लागि सबै कुराको लागि चाहिँ यहाँ मात्रै नभएर सबै ठाउँमा एकदम राम्रो भएको देखिरहेको छौँ हामीले, एकदम खुसी लागेको छ। हजुर।
आफै पनि यहाँ तपाईँहरू साथ सहयोग गर्दै हुनुहुन्छ।
हामी त केही पनि यहाँको न कर्मचारी न केही, हामी त एउटा जुन यस्तो कस्तो ठाउँ कस्तो हुँदैछ हामीले सानो सहयोग अब उहाँहरूलाई यसो सरसल्लाह दिने, आइडिया दिने, आफूले जानेको कुरा उहाँहरूले काम गर्ने। अब एउटा महानगरपालिकाले लगाउँछ, उहाँहरूको अब टेन्डर हुन्छ के हुन्छ, तर टेन्डर हुँदैमा काम सक्ने जाने जुन एउटा जुन प्रविधि छ ठेकेदारहरूको काम सक्ने बिल पास गर्ने, त्यो हामी हुन दिँदैनौँ। काम गुणस्तर भएको छ कि छैन खबरदारी चाहिँ हामी हाम्रो आफ्नो स्वेच्छाले हामीले गर्छौँ।
तपाईँकै क्षेत्र, तपाईँ नै बसोबास गरिरहेका क्षेत्रका प्रदेश सांसद सुनिल केसीलाई पनि हामीले फिल्डमा देखिरहेको हुन्छौँ।
हजुर हजुर, एकदम। उहाँ पनि अब
कस्तो छ उहाँलाई, कसरी हेर्नुहुन्छ तपाईँहरू?
उहाँ अब मैले त धेरै पुरानो चिनजान त होइन, तर पनि उहाँ एउटा जनप्रतिनिधि भएर पनि अब यहाँ त जनप्रतिनिधिहरू कि त रिबन काट्ने, कि त कुनै के उद्घाटन गर्ने, कुनै कि त अब मञ्चहरूमा मात्रै देखिन्छ भने उहाँ चाहिँ एकदम जहाँ गए पनि, चाहे तपाईँको फोहोरको उसमा होस्, चाहे यो पार्कको निर्माण क्षेत्रमा होस्, जुन क्षेत्रमा गए पनि उहाँ एकदम सक्रिय रूपमा खटिराखेको हामी भेट्छौँ। एकदम खुसी लाग्छ जनप्रतिनिधि भएर पनि यसरी आफू जहाँसुकै जनताको सामु काम गर्ने मान्छेहरूको भिडभाडमा गएर सरसहयोग गरेर उहाँहरूले जुन जहाँ पनि देखिन्छ उहाँलाई एकदम खुसी लाग्छ।
सुनिल केसी अरूभन्दा फरक जनप्रतिनिधि हुन्?
फरक लाग्छ उहाँले चाहिँ गर्नुभएको गतिविधिहरू अब उहाँको चाहिँ हामीले यहाँ अरू स्थानीयहरूबाट पनि बुझिरहेको छौँ। उहाँको एकदम उहाँले जुन आफ्नो क्षेत्रमा अथवा अन्त बाहिर कति के गर्नुभएको छ त्यो त मलाई त्यति थाहा भएन, तर हामीले जुनसुकै ठाउँमा जाँदा पनि उहाँलाई काठमाडौँ भ्यालीमा देखिरहेको हुन्छौँ, काम गर्ने क्षेत्रमा देखिरहेको हुन्छौँ। उहाँलाई त्यो कुनै उद्घाटन गर्न ओर्न भन्दा पनि उहाँलाई जुन काम निर्माण क्षेत्रमा चाहिँ उहाँ एकदम खटिनु भएको छ, त्यो त एकदम खुसी लाग्छ। यस्तो जनप्रतिनिधिहरू अन्त पनि चाहिन्छ।
कस्तो चाहिँ?
होइन, उहाँ जस्तो सुनिल केसी जस्तो भयो अथवा बालेन शाहहरू जस्तो भयो, उहाँहरू जस्तो मान्छे भयो भने विकास हुँदो रहेछ त। हेर्नु न, असम्भव के रहेछ र? यहाँ 2 महिना 3 महिना अगाडि कस्तो थियो, अहिले कस्तो भयो, आखिर गर्न खोज्यो भने चाह्यो भने हुँदो रहेछ त। त्यो एकदम प्रश्न भएको छ उहाँहरूबाट।
बालेन शाह उदाउँदा युवाका ढुकढुकी हुन् उसो भए?
होइन, अब राजनीतिक हिसाबमा हाम्रो आफ्नो आफ्नो आस्था होला के होला, जस उहाँले गरे जस्तो काम दुई चारजना युवा भएर गर्ने हो भने यो काठमाडौँलाई उहाँले जसरी गर्नुभयो त्यसरी देशको लागि गर्ने मान्छे चाहिएको छ। बालेन शाह एउटा काठमाडौँको मेयर हुनुहुन्छ अहिले, उहाँको कार्यक्षेत्र काठमाडौँ होला, तर उहाँ जस्तो मान्छेले अधिकार पाएर भोलि भनौँ न प्रधानमन्त्री हुन्छ कि अथवा राष्ट्रपति हुन्छ, कुन अधिकारले देशको काम गर्न सकिन्छ, उहाँ जस्तो मान्छेले त्यो पाउनु भएर काम गर्ने सबै चाहिँ जनताहरूले साथ सहयोग भन्थे काठमाडौँ त सुन्दर हराभरा हुन्छ, त्यो कुनै डाउटै छैन।
है, अहिले देखिसक्यो।
एकदम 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 देखिसक्यो। यो भनेको एउटा 2 वर्ष यति हुन्छ भने यो पहिला 20औँ 50औँ वर्षमा के भएको थियो होला त? काम गर्न गाह्रो रहन्छ, काम गर्न लाग्नु पऱ्यो, खट्नु पऱ्यो, यो मेरो हो, हाम्रो हो, यो हामी देश नेपाल हाम्रो सबैको हो भनेर सोचेर त्यो अनुसार लाग्यो भने काम गर्न असम्भव छैन। त्यो उहाँहरूले उदाहरण दिइसक्नुभयो।
हस्, धन्यवाद। निकै राम्रो जिज्ञासा विचार राख्नुभयो।
हस्, धन्यवाद।